लाग्यो गाइस लाउरेहरू। यात्रा हुन्छ हाम्रो यहाँ परसम्म, अनि फेरि रोड भेटेर जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ, के भन्छ यहाँ पर थोरै ब्याङ्कको कामहरू गर्नलाई नेटवर्क नै भएन, त्यही भएर म चाहिँ यहाँ आएको नेटवर्क छ ऋण तिर्नुको लागि त। ल यहाँ कतिसम्म गर्नु चाहिँ 1 2 3 4 5 6 7, ल हस्तान्तरण गरेँ मैले। यहाँ हामी है, त्यही हो। यो चाहिँ हाम्रो पोर्क सुँगुरको मासु हो त है त। हाम्रो गाउँको जो साकेला बजार भनेको चाहिँ यही हो। पार्क चाहिँ यस्तो छ है चट्टसँग होइन। यो चाहिँ धुप्पीहरूको बोटहरू पनि छ, धुप्पी सल्लाहहरूको बोट। यही है त पार्क चाहिँ नयाँ नयाँ। ल गाइस हामी यहाँ माथि आएको छौँ है। यो रुख लडाउनु गाह्रो परेको रहेछ यहाँ दाइहरूलाई, हामी पनि यसो सहयोग गर्न आएको। ल गाइस हामीले यहाँ ठ्याक्क चिनेको दाइहरू हुनुहुँदो रहेछ, काठ काट्नुको लागि चापको रुख ढाल्दै हुनुहुँदो रहेछ। अनि एकछिन तान्नु सघाइयो डोरी चाहिँ होइन, निस्मा र बहिनीले मल बोक्दो रहेछ है। ल गाइस छोरीलाई मैले गिफ्ट ल्याइदिएको छु, गिफ्ट गिफ्ट।
कुखुरा पनि ल्याएको हो।
ल
अब यहाँ ल।
Hi everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले हाम्रो महलको अगाडिबाट स्टार्ट गरिरहेको छु र आज जाँदैछौँ हामी हाम्रो गाउँको साकेला बजार है। बजार चाहिँ लाग्दैन तर पनि हामी जाँदैछौँ, किनभने पैसा निकाल्न जाँदैछौँ। र पैसा चाहिँ किन भन्ने कुराहरू पनि गर्नुहुन्छ होला। पैसा चाहिँ अस्ति भाउजू बिरामी हुँदाखेरि दाइले निकाल्नु भएको थियो, निकाल्नु भएको भन्दा पनि यता काट्नु भएको थियो गाउँतिर सापट्टि। अनि त्यही पैसा तिर्नुको लागि चाहिँ उतापट्टि के भन्छ ब्याङ्कमा अलिकति पैसा छ अरे दाइको, अनि त्यही निकाल्नु चाहिँ जाँदैछु गाइस। अनि लिएर आउँछु अनि लिएर तिर्नुपर्ने हुन्छ गाइस। त्यही हो, गाउँघरमा हल्का सापट्टिहरू लिएको भइन्छ होइन, त्यही हो। ल निस्मा ऊ माथि म्याम गर्दैछ। ल अनि ल ल ल अनि गाइस त्यही हो। अहिले चाहिँ बिहानको ठ्याक्क 8 बज्न लागिसकेको छ। अलिकति आज चाहिँ ढिलो उठेँ, दाइले अघि फोन गरिसक्नु भएको थियो। अनि जाँदैछु म र माइला दाइ। अनि आमाहरू चाहिँ कता जानुभयो भन्दै हुनुहुन्थ्यो। आमाहरू चाहिँ काठमाडौँतिर जानुभएको छ अहिले। आमा र अस्ति भाउजू जानुभएको, बिरामी भाउजू बिरामी भएर है। अनि त्यही हो। अनि के भयो भन्ने कुराहरू पनि गर्नुभयो होला, सायद दाइले पनि गर्नुभयो होला। म पनि थोरै तपाईँहरूलाई जानकारी गराउँछु। बच्चा थियो पेटमा, अनि पेटमा भाउजूको पेटमा चाहिँ पानी जमेको हुनाले अनि गएर उपचारको क्रममा है, अनि त्यही हो खर्चहरू पनि धेरै भयो दाइको। अनि हामीले जति सक्दो सहयोग पनि हामीले हाम्रो तर्फबाट गऱ्यौँ पनि, र दाइले पनि आफूले गर्नु सक्ने गर्नुभयो, तर पनि बच्चा चाहिँ बचाउन सकेनौँ हामीले है। बच्चाको ढुकढुकी नै चलेको थिएन रहेछ, अनि त्यो चोट पनि परेको थियो रहेछ क्या बच्चाको ढाडमा। के भएर हो के कारणले हो त्यो ठ्याक्कै थाहा भएन। अनि त्यही भएर चाहिँ हामीले बच्चा बचाउन सकिएन, के गर्ने स्थिति छ है। अनि ठ्याक्क आफू पनि यता उ निस्किँदै हुनुहुँदो रहेछ गोठतिर। म चाहिँ अब उति झर्दैछु खाङ्रे डोको बोकेर। यो चाहिँ पत्कर बोक्ने डोको है त, माइला उठिसकेको होइन। ए ल गाइस त्यही हो, आपा ठ्याक्क आइपुग्नु भयो। अब म जाँदैछु गाइस। अनि बच्चा चाहिँ बचाउनु सकिएन, त्यही हो है। अब के कारणले हो त्यो ठ्याक्कै थाहा भएन है। अब लड्यो ओरेको ठोकिएको पनि थिएन अरे, तर पनि ढाडमा चोट थियो क्या, बच्चाको ढाडमा चोट ख्वात्त काटे, खुकुरीले नै काटेको जस्तो भइरहेको थियो चोट चाहिँ, यति यति काटेको थियो। त्यही भएर ठ्याक्क 7-8-8 महिनाको थियो क्या बच्चा, त्यही भएर बचाउनु सकिनँ। अनि के गर्नु होइन, आफ्नो आफ्नो कर्ममा लेखेको भोग्नै पर्छ।
त्यही हो। अनि त्यही भएर अब दुःख मानेर पनि भएन। ल गाइस, अहिले हामी झरिसकेको छौँ गाउँमा। अनि दाइ हुनुहुन्छ यता, दाइ र म जाँदैछौँ चट्टसँगले।
हामी चाहिँ
यतातिर जङ्गल घारी छ, उयो सेतो ढुङ्गा देखेको भोपट्टि मात्रै हो हाम्रो महल चाहिँ। अनि यतातिर हाम्रै बारीहरू हो, अनि यता चाहिँ दाजुहरूको पर्छ। चट्ट हामी लाग्दैछौँ, कति घन्टामा पुगिन्छ ठ्याक्कै थाहा भएन, सायद 2 घन्टा जति चाहिँ लाग्छ हामीलाई। र पनि अब जानुपर्ने बाध्यता छ, के गर्नु, त्यस्तै हो, जाँदैछु। ल दाइ अगाडि हिँड्नुहुन्छ।
अब बाटो लागिन्छ हामी चाहिँ।
हामी चाहिँ यहाँ के खाँदैछौँ गाइस, यहाँ भाउजूहरूकोमा पसेको थियौँ, मकै दिनुभएको छ अनि मकै खाँदै जाँदैछौँ जाडोमा है। यस्तो मिठो हुन्छ यो, फुलै फुल भएको अर्ग्यानिक मकै यहाँको। त्यही हो, हामी जाँदैछौँ, मकै खाँदैछौँ। यता तोरी छर्नु भएको छ भाउजूहरूले। मकै खाँदै खाँदै यहाँसम्म चाहिँ रोड थियो, यहाँबाट फेरि पैदल यात्रा हुन्छ हाम्रो यहाँ परसम्म। अनि फेरि रोड भेटेर जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ,
बाटो चाहिँ यस्तो छ तल।
दाइ अघि अघि हिँड्दै हुनुहुन्छ।
हामीले चाहिँ मकै अझै पनि खाइसकेको छैन, मकै खाँदैछु।
ल यतापट्टिको भ्यूहरू यस्तो देखिन्छ। ल अनि यो पारिपट्टि गाउँ चाहिँ हाम्रै गाउँ है त। ल यही हो हाम्रो गाउँ चाहिँ, चट्ट देख्दै हुनुहुन्छ। रोड चाहिँ यो मुनि मुनि गएको छ, शाखा रोड त गएको छ, तर यो रोड चाहिँ विशेष पहिला चाहिँ यहाँबाट यस्तो हुँदै हुँदै आउने भनेको थियो है गाउँ, हाम्रो गाउँलाई बिचमा पारेर, हाम्रो गाउँको बिचबाट। तर जे कुरामा राजनीति चल्छ हाम्रोमा नेपालमा है, राजनीति गरेर यो मुनि मुनि लगेको खासमा रोड हामीलाई चाहिँ अलिकति चस्सो छुवाएर मात्रै, नत्र हाम्रो ठ्याक्क घरैमा हाइवे रोड भएको थियो भने हामीलाई पनि सुविधा हुन्थ्यो नि त। अनि तर मुनिबाट राजनीति गरेर चाहिँ यिनीहरूलाई मुनिबाट लगेको, हामी अलिअलि थाहा पाउँदाखेरि खनेको रोड चाहिँ त्यस्ता हुन्छन्
ठ्याक्क हाम्रो घरै मुनिबाट जान्छ रोड चाहिँ।
नेपालमा। अनि कहाँबाट विकास हुनु, ठ्याक्क हाम्रो घरैबाट, घरमुनि हाम्रै जग्गाबाट जान्थ्यो रोड। अनि त्यति गरिदिएको थियो भने हामीलाई पनि फाइदा हुन्थ्यो। अनि हामीले पनि त्यो नेतालाई अलिकति राम्रो मान्थ्यौँ होइन, सबै चोरै चोर के नेताहरू, रिस मात्र उठ्ने खालको। त्यो हामी जाँदैछौँ। राजनीतिको कुराहरू त्यस्तो धेरै त खासै आउँदैन, तर पनि जे कुरामा पनि जालझेल भइहाल्छ क्या। हाम्रो गाइस अहिले हामी आइसक्यौँ मबु है त, मबु कोल्लो छेउ बेलिया खोला भन्ने ठाउँ पुग्नु लाग्यो। दाजुभाइ गफ गर्दै हिँडेको हिँडेको पत्तै भएन। अनि यता दिक्तेल बजारहरू देखिरहेको छ।
हिँडिँदैछ हामी मजाले,
जुन हामी स्कुल जाने बाटो चाहिँ यो हो, यो रोड, अनि यो बेलिया खोला भन्छ। यहाँको हाइवे रोड भनेकै यही हो, यही बाटो यस्तो जानु पर्थ्यो। देख्दै हुनुहुन्छ हामी यताबाट आएको, दाइ अगाडि हुनुहुन्छ। ल अब त्यही हो, आज यसरी हिँडिरहेको छौँ हामी चाहिँ।
हामी हिँडिँदैछ बोलेर।
अनि अब पुग्नलाई हामीलाई 1 घन्टा लाग्छ गाइस, 1 घन्टा चाहिँ हिँडिसकेको छ हामी। यहाँ रोडै रोड छ, तर यो चाहिँ शाखा रोड हो, पछिबाट खनेको, तर पछि यो राम्रै रोड बनाउँछ होला सायद, फ्युचर हेर्ने हो भने चाहिँ। अब अहिले चाहिँ यस्तै छ सामान्य होइन, बाइक साइक यसो कुदाउनु सक्ने। तर सहर बजारको मान्छेले यहाँ कुदाउनु सक्दैन, फेरि यहाँको मान्छेले सहर बजारमा कुदाउनु सक्दैन, त्यस्तै हो समस्या चाहिँ हुनु त। तर पनि यतिको रोड छ गाइस। गाइस अहिले हामी मखो खोला पनि तरिसक्यौँ है। यहाँनिर चाहिँ खतरा पहिरो झरेपछि, पहिला चाहिँ यहाँ माथिबाट बाटो थियो यस्तो, अहिले चाहिँ हेर्नु यस्तो छ है। दाइ त्यहाँ हुनुहुन्छ। मखो खोलाको पानी चाहिँ खासै छैन, भर्खर स्कुलहरू पनि जाँदो रहेछ। यहाँबाट तल साकेला मावि झर्दो रहेछ। यो चाहिँ हाम्रो सुर्के भन्छ सायद, सुर्केतिरबाट साकेला मावितिर झर्दो रहेछ मान्छेहरू चाहिँ स्कुल पढ्नलाई, स्टुडेन्टहरू। अनि यो माथिबाट जान्थ्यौँ पहिला चाहिँ, तर त्यहाँबाट बाटै छैन भत्किएर। अनि हामी अहिले रोडै रोड झरेको खासमा। दाइ पछाडि हुनुहुन्छ, म अगाडि अगाडि छु। ल त्यही हो, तपाईँहरूलाई बाटोतिर पनि खासै देखाइनँ है, के देखाउनु, देखाउने चिज पनि खासै छैन। अनि दाजुभाइ गफ गर्दै हिँड्दा ठ्याक्क झन्डै पुग्नु पनि लाग्यो। पुग्नलाई धेरै समय पनि लाग्दैन हामीलाई, त्यही हो 15 मिनट जति लाग्छ है त, यस्तै छ। गाइस अहिले हामी आइसक्यौँ है त माने भन्ज्याङ। यहाँबाट उँभो चाहिँ जान्छ पानधारे भोजपुरतिर भने यतापट्टिबाट चाहिँ हाम्रो साकेलातिर जाने हो। अनि यहाँ माथि पेन्टिङहरू त यो सधैँ तपाईँहरूलाई देखाइराखेको नै हो, देख्न सक्नुहुन्छ। यस्तो चाहिँ यसबारेमा केही बोल्नै पर्दैन किनभने तस्बिर आफै बोल्छ है। अनि हामी लाग्दैछौँ यहाँबाट। अब यता जाँदा चाहिँ यस्तो जाँदा माथिम दिक्तेल जाने भयो, यता जाँदा रतन छ मबु डाँडा गाउँ बाजे भनेको चाहिँ डाँडा गाउँ हाम्रै पर्छ गाउँ। झट्ट यताबाट जान्छ है त गाइस, देख्न सक्नुहुन्छ। अनि दाइ उहाँ हुनुहुन्छ। घाम लागिसक्यो अहिले चाहिँ ठ्याक्क 10 बजे, हामी 8 बजे हिँडेको। अनि यो चाहिँ हाम्रो साकेलाको बाटो हो। ल पानधारे उँभो जान्छ गाइस, यताबाट चाहिँ रतन छ, यो तल्लोबाट रतन छ, माथिल्लोबाट पानधारे रतन छ, बाजे च्यान्डा डाँडा गाउँतिर जाने बाटो त उँधोबाट चाहिँ। ल गाइस त्यही अब लाग्यौँ हामी यताबाट चट्ट। यहाँ चाहिँ अलिकति ओह्रालो छ, बजारहरू अलिअलि छ। पहिला चाहिँ यो ठाउँ चाहिँ उतिसै उतिस घारी थियो अरे क्या। अनि दिक्तेल बजारमा चाहिँ घङ्गरू घङ्गरू घारी थियो अरे। अनि दिक्तेल बजारमा चाहिँ घङ्गरू फाँडेर मान्छेले बस्ती बनाएर बजार भयो। अनि त्यसपछि यो अहिले यो जुन हामी बजार आइन्छ त्यो ठाउँ चाहिँ उतिस घारी नै उतिस घारी थियो अरे क्या। अनि उतिस घारी फाँडेर मान्छेहरूले बिस्तारो अहिले बजार बनाइसक्यो क्या, सुविधाहरू बिस्तारो। तर छिटो चाहिँ वात्तै भएको छैन है हाम्रो नेपालमा कहीँ पनि। तर बिस्तारो बिस्तारो पुस्ताहरूलाई सम्झिँदै जाने हो भने, पुरानो कुराहरू सुन्ने हो भने चाहिँ त्यस्तो हामीले सुन्न पाइन्छ है त। त्यही हो, अहिले हामी जाँदैछौँ गाइस। त्यही हो, तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छौँ। तपाईँहरूलाई बोल्दा बोल्दा हामी बोलेको सुन्दा सुन्दा दिक्क पनि लागिसक्यो होला, दिक्क नमानिदिनुहोस् भन्न चाहन्छु है त। ओके हामी साकेला बजार प्रवेश गरिसक्यौँ। यो माथिको चाहिँ यहाँ गोदामहरू होला सायद, यतातिर छ। यो हाम्रो पेन्टिङमा देखाएको थियो यो साकेलाहरू, तर देखिँदैन रहेछ राम्रो, सबै मेटिसकेको छ। यता हाम्रो नेपालको नक्सा पनि देखिरहेको छ। त्यही हो, यहाँ माथि अहिले भरे हामी जान्छौँ पार्कतिर चाहिँ। अहिले चाहिँ हामी यताबाट यस्तो तलबाट जाँदैछौँ गाइस, त्यही हो है। चट्ट पारेर यो बाटो जाँदैछौँ। बाइक कुदाउँदैछन् हाम्रो सरहरूले। यतापट्टि देखिँदैछ डम्बरे टारहरू गाइस, माथि डम्बरे टारहरू भन्छ। ल हामी यो बाटो जाँदैछौँ है त, के गर्ने। ल गाइस हामी पालिका चाहिँ बजार आइसकेको छौँ है, अघि आएको। अनि त्यसपछि यहाँ के भन्छ, यहाँ पर थोरै ब्याङ्कको कामहरू गर्नलाई नेटवर्क नै भएन, त्यही भएर म चाहिँ यहाँ आएको नेटवर्क छ कि भनेर। अनि चाहिँ एउटा बस्ने पार्टी रहेछ दामी खाले। अन्त यही हो बजार चाहिँ गाइस चाहिँ। ल यहाँको पालिका बजार यही हो। अहिले जतिखेर पनि लाग्ने बजार चाहिँ यही हो भनेपछि हप्तामा दुईचोटि लाग्ने बजार चाहिँ यहाँ माथि छ। म तपाईँहरूलाई अहिले जाँदा देखाइहाल्छु चट्ट है। त्यता फोहोरहरू फ्याँक्ने ठाउँ, यहाँ बसिरहेको छु म। अनि यो चाहिँ हाम्रो वडाहरू हो, जम्मा जम्मी 5वटा छ। यो चाहिँ हाम्रो साकेला गाउँपालिका ग्वाल हो। अनि यो 2 अनि 3 4 5 छ गाइस। यो चाहिँ 4 यही हो, 4 चाहिँ। अनि अरू अरू छ। सो यहाँ बस स्टेसन चाहिँ रहेछ गाइस, यो बस स्टप गर्ने, बस रोकेर यहाँबाट मान्छेहरू जाने ठाउँ रहेछ यो चाहिँ। यतापट्टि ऊहरू रोपेको छ, के भन्छ सल्लाहहरू। ल यसरी चाहिँ चट्ट यता बाइकको साउन्ड त के हो गाइस, गाह्रो छ है। म तपाईँहरूलाई एकछिनपछि भेट्छु है। हामी खाजा खानु बसिसक्यौँ होटलमा, कामहरू पनि सबै गरिसक्यौँ है। दाइ पनि यहाँ हुनुहुन्छ। ल अब हामी खाजा खान्छौँ, पैसा पनि निकालिसकेको छौँ। पैसा चाहिँ दाइलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ मैले। ल गाइस यो पैसा चाहिँ अब दाइलाई मैले दिनुपर्ने हुन्छ। यो झिक्न आएको थियौँ विशेष, यो पनि दाइको लागि हो, उता ऋण तिर्नुको लागि है त। ल यहाँ कतिसम्म गर्नु चाहिँ 1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 22 भएको थियो। चट्ट ल ऋण पनि हुन्छ है त। ल हस्तान्तरण गरेँ मैले।
ल
ल त्यही हो, दाइ यता हुनुहुन्छ,
मलाई चाहिँ भाइले यहाँ दिइसकेको छ 25,000। यो चाहिँ अब ऋण
ऋण निहा गर्नुपर्ने हुन्छ गाइस, त्यही हो।
तिर्नुपर्ने छ, ठ्याक्क ऋण तिरेर चाहिँ अरूलाई दिनुपर्ने छ है त।
ल अब खाजा खाएपछि हामी निस्किन्छौँ। निस्केर थोरै सपिङ गर्नुपर्ने छ, अनि माथि भेट्छौँ तपाईँहरूलाई, थोरै नानीलाई किनमेल गर्नुपर्ने छ।
टुकटुक
अहिले हामी यहीँ छौँ है। यहाँनिर वाइफाई पनि रहेछ। मेरो एउटा युट्युबमा भिडियो हाल्दै थिएँ, ठ्याक्क अपलोड पनि भइसक्यो। दाइ पनि यहाँ हुनुहुन्छ। न्युज हेर्दैछौँ हामी।
हामी यता हेर्दैछौँ। हामी यहाँ हाम्रो शक्ति भतिज भाइले लागेको रहेछ, त्यही भएर म यहाँ पुरा हेरिराखेको थिएँ, कमेन्टहरू परिराखेको छु एकदम। यहाँ भाइले पनि यसो गरेको रहेछ।
त्यही हो गाइस, राम्रो काम गर्नेहरूको लागि पछाडि खुट्टा तान्नेहरू भइहाल्छ एकजना, तर खुट्टा ताने पनि राम्रो मान्छे अगाडि नै हुन्छ जहिले। त्यही हो। ल है त, हाम्रो खाजा आइसकेको छ। हामीसँग चाउमिन रहेको छ, यहाँको अर्ग्यानिक सुँगुरको मासुमा चाउमिन। दाइ त हुनुहुन्छ।
म चाहिँ यता
अब खाजा खान्छौँ गाइस हामी है। त्यही हो, यो चाहिँ हाम्रो पोर्क सुँगुरको मासु हो।
खाजा खानु सुरु भइसकेको छ है। यहाँ भाइले चाहिँ भिडियो गर्दै खाँदैछ। हाम्रो खाजा चाहिँ आइरहेको छ।
दामी छ, दामी गाइस।
यहाँनिर पुरा सुँगुरको मासुमा लिएर आइरहेको छ।
मेरो चाहिँ फेभरेट सुँगुरको मासु, तपाईँहरूको पनि फेभरेटै होला।
हेर्नुहोस् भाइले चाहिँ मजाले खाँदैछ। भिडियो गर्दै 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 मेरो पनि पालो आयो खाने। ए चुन्छ कि क्या झन् ठुलो बलियो रहेछ।
यसरी खानु गाइस चाहिँ। धन्यवाद सिस्टर। ल हाम्रो चिसो आयो है गाइस, चिसो पनि खाने हो।
चिसो आयो अब।
गाइस मैले चाहिँ यो छोरीलाई किनिदिएको है, यो यस्तो यस्तो गर्ने ल्याइ मागेको थियो अनि ल्याइदिएको, लगिदिएको छोरीलाई, छोरीको लागि। ए बदाम लगिदिनु पऱ्यो नि एउटा छोरीलाई, तर बोक्ने नै ल्याइएन कि हामीले। छोरीको लागि बदाम लगिदिनु परेको थियो अरे। हाम्रो दाइको पसलमा आएको छौँ हामी।
दामी दामी रहेछ आरी पनि
चट्टसँगले आरी ल्याउनु, स्याउ लगिदिउँ भने स्याउ घाँटी देखेको छ छोरीलाई अहिले, स्याउ नलगाउँ।
ल दाइ हामी आइपुग्यो।
सन्चै हुनुहुन्छ दाइ? दाइ खाना खानुभयो? ए ल एक दुईवटा सामान लग्नु पऱ्यो दाइ, अब आरीहरू लग्नु पर्ने छ।
खाना खानु आरी कसरी छ दाजु? बाँस, दाउरा र बाँस काट्ने नै त्यो एउटै होला नि त है?
दाउरा काट्ने नै दाइ होइन, बाँस काट्ने चाहिँ यो माथिको हो, यो त्यो माथिको, दाउरा काट्ने चाहिँ तल्लो।
कुन चाहिँ? ए ए ल
खुकुरीहरू देख्न सक्नुहुन्छ है गाइस, डिजाइन डिजाइनको।
ल यो
ल अब चाहिँ मै यसो गर्दै जानु पऱ्यो।
कसरी?
ल लाग्यो है त, हामी घरतिर अब यताबाट घुमाउँदै घुमाउँदै जान्छौँ। आएपछि सामान भइहाल्छ होइन। अनि यो छोरीको लागि हो। यता हुनुहुन्छ, यताबाट अब चट्ट यो गेट हो, यहाँबाट गेटैबाट प्रवेश गरेर हामी चाहिँ लाग्यौँ। त्यो तपाईँहरूलाई माथि बसेर भ्यूहरू पनि देखाउनेछौँ चट्ट है त। हाम्रो गाउँको चाहिँ साकेला बजार भनेको चाहिँ यही हो। चट्ट हामी निस्किँदैछौँ है त। पेन्टिङहरू, यो बाटोहरू चाहिँ भर्खर भर्खर बनाएको नयाँ हो। जोस यतातिर चाहिँ जोस राम्रो बनाएको छ। फुलहरू पनि, बगैँचाहरू, फुलको बगैँचाहरू एकदम राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले। ल हामी चाहिँ निस्किँदैछौँ। सामानहरू अलिअलि लग्यौँ, त्यही हो। आएको बेला एक दुईवटा सामानहरू पनि लिएर जानुपर्छ नि त। ल
एकदम
छिट्टो बबाल छ।
पुरानो छ हाम्रो नम्बर राजा जस्तो यस्तो खतरा ठाउँ।
ल हामी चाहिँ निस्किसक्यौँ माथि। यहाँ पनि एउटा बस्ने ठाउँ बनाएको छ। अनि कस्तो पर टल्किरहेछ के हो। यही चाहिँ हाम्रो साकेला कार्यालय भवन है त। ल यसरी दाइ त्यहाँ हुनुहुन्छ त। हामी जाँदैछौँ यहाँ माथि। उयो माथिको चाहिँ ऊ होला सायद क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ पेन्टिङ बनाएको रहेछ के र। माथि निस्किन्छौँ डाँडातिर, अनि भ्यूहरू हल्का देखाएर हामी लाग्छौँ बाटो है त। यहाँबाट हिमाल पनि देखिन्छ सगरमाथा चच्च। त्यहाँ कुहिरोले छेकिरहेको रहेछ। अनि यता निस्किँदैछु। ल फाइनली म माथि पार्कमा निस्किसकेँ है त। अहिले चाहिँ चट्टसँगले पार्क चाहिँ यस्तो छ है चट्टसँग होइन। यो चाहिँ धुप्पीहरूको बोटहरू पनि छ, धुप्पी सल्लाहहरूको बोट।
ल यस्तो देखिन्छ हिमाल, हिमाल पनि देखिन्छ गाइस, तसम्म देखिन्छ तर कुहिरो लागेको छ। ए है त पार्क चाहिँ नयाँ नयाँ पेन्टिङ फेरि गर्नुभएको रहेछ यता। सिसिटिभी ऊ माथि छ, सिसी क्यामेरा चट्ट है त। यहाँनिर फोटो सोटो सट्ट सुट गर्ने होइन। यो भर्खर पेन्टिङ गरेको छ तर लाग्नु चाहिँ लाग्दैन रहेछ। आहा ल ए गाइस, यहाँको घुम्न पर्ने लायकको ठाउँ भनेको चाहिँ। अनि यतातिर चाहिँ अब हप्तामा दुईचोटि बजार लाग्छ, हप्ता अरे महिनामा दुईचोटि, औँसी र पूर्णे। कार्यालय भवन चौकीहरू भइहाल्यो। यतापट्टि चाहिँ बजार अनि दिक्तेल चाहिँ यहाँ चाहिँ यो दिक्तेल बजार गाई चाहिँ यता देख्दै हुनुहुन्छ हजुरहरूले। हिमालहरू यहाँसम्म चाहिँ सबै ठुलो ठुलो हिमालहरू चाहिँ अझै देखेको छैन के अरे यहाँबाट। लाग्यो है, अब चाहिँ हामी लाग्छौँ, के गर्नु यस्तै छ है, घाम लागिरहेछ हल्का। यतातिर भ्यूहरू यस्तो देखिरहेछ। दाइ त्यहाँ फोटो खिच्दैन भाइ भन्दैछ।
निक्लो।
सट्ट ल है त हामी जाँदै थियौँ, चट्ट यहाँ एउटा फुल रहेछ, के फुल हो है, कस्तो दामी फुलेको छ क्या, हेर्नु सक्नुहुन्छ। अनि हामी यो बोटो फुलको यतापट्टि पनि छन्छ तर यता चाहिँ सुकिसकेको रहेछ पुरै। अडिङ्गलहरूले पनि रस लाग्दो रहेछ यस्तो चाहिँ। हामी चाहिँ हिँडेको अब। अनि बेला बेला महिनामा दुईचोटि बजारहरू चाहिँ हो यस्तैमा लाग्छ है। सुविधाहरू सम्पन्न छ बजारको लागि। गाउँको मार्केट यस्तै हो होइन। अझ पहिलाभन्दा त धेरै व्यवस्थापन राम्रो पनि छ के। पहिला पहिला चाहिँ अब चट्ट कटेजहरू बार्ने आफूले अनि त्यसपछि गर्थ्यो, अहिले चाहिँ जे होस् ठिक बनाएको छ। ल यस्तै छ है। हामी लाग्यौँ अब घरतर्फ है त। लगाइ यो रतन छ साकेला गाउँपालिका 2 मा हेली बस्दैछ है। ऊ पर बिरामी लिएर आएको के र त्यहाँनिर त्यो आगो बालेर त उदेको रहेछ एरो, ठ्याक्कै यहाँ बसेको छ है अहिले। किन हो बसेको खासमा गाइस? हेली चाहिँ अघिको यहाँ आएर बसेको जस्तो देख्न सक्नुहुन्छ है।
अहिले चाहिँ त्यहाँनिर बसिरहेको छ, मान्छेहरू दाजु यहाँ बसेर हेर्नु
चट्ट मान्छेहरू पाइलटहरू पस्नु लाग्दैछ। मेजरलाई लिएर आएको अरे, मेजरलाई
मेजर मेजरनी यहाँ दुईजनालाई।
ए दुईजनालाई
मेजर
अब नातिको बिहा अब आइसक्यो अनि लिएर आएको रहेछ।
ए
यतै बस्छ कि बाजे जान्छ होला?
ए
जान्छ नि, यो नातिको बिहा चाहिँ खानु आएको।
ल मेजर मेजरनी
ए कहिले अहिले जाने?
होइन, अहिले जाँदैन।
लाउरेहरूलाई लिएर आउनुभएको रहेछ है त। यो हेलीले चाहिँ चट्ट देख्दै हुनुहुन्छ हजुरहरूले है, देख्न सक्नुहुन्छ। चट्ट उड्न लाग्यो ए देख्न सक्नुहुन्छ हजुरहरूले। युकेको मेजर लाउरे र मेजरनी दुईजनालाई लिएर आउनुभएको रहेछ यहाँ नातिको बिहेमा। चट्ट ल है त लाग्यो गाइस लाउरेहरू,
बसेर बसेर कता जान्छ यहाँ हावाले
लाउरे अब फर्क्यो है त गाइस। हेली चाहिँ स्वाट्टसँगले दिक्तेलपट्टिबाट। ल है त लाग्यो हेली गाइस,
भिडियो गर्दैछ बतास त्यस्तो भयो।
दिक्तेल पुग्ने रहेछ। ल है गाइस लाग्यो हेली चाहिँ लाउरेहरूलाई छोडेर चिया पानी खाएर।
ल हेली चाहिँ यहीँ बसेको थियो, डोब पनि देख्दै हुनुहुन्छ, मान्छेहरू हेर्दैछ त्यहाँ अलिअलि कहाँ पुग्यो भनेर। हेली चाहिँ दिक्तेल गइसक्यो। गाइज हामी हेली हेर्न आएको थियौँ अनि यहाँ बाजेलाई पनि भेट्यौँ। हाम्रो बाजे चाहिँ यहीँ मासतिरको हुनुहुँदो रहेछ।
ल ठिक छ।
बाजेलाई सोद्धा चाहिँ मेजरनीलाई लिएर आउनुभएको अरे, युकेको पहिलाको लाउरे होइन। अनि हेली चाहिँ मान्छे यहाँ बाजे बोजूलाई छोडेर पनि लाग्नुभयो। नातिहरूको चाहिँ यहाँ के बिहे कार्य छ अरे, त्यस्तै कार्य छ अरे, त्यही भएर चाहिँ
काट्दैछ।
बाजे यो पानी खानुहुन्छ?
हुन्छ हुन्छ नानी हुन्छ।
अनि आएको रहेछ। यहीँनिर बस्यो हेली चाहिँ बसेको थियो अघि हामीले परबाट हेऱ्यौँ, अहिले चाहिँ अनि यहीँ छेउमा आएर हेऱ्यौँ, मान्छेहरू पनि हुनुहुन्छ। दिक्तेल चाहिँ म ए के भन्छ हेली चाहिँ यहाँ पुग्यो है त गाइस।
माथि मुरीबाट उतै काट्यो।
मुढेबाट उता जाँदैछ हेली चाहिँ, समय लाग्छ काठमाडौँ पुग्न। काठमाडौँ जान्छ कि कता जान्छ थाहा भएन। पानी खाँदैछौँ हामी।
के भन्नु,
ल गाइस हामी चाहिँ यहाँनिर हेली हेर्न आएको थियौँ। नातिहरूको त्यो कार्य छ अरे र मेजरहरू आउनुभएको अरे युकेको लाउरे। पहिला चाहिँ अब पेन्सन पाकेर अहिले बसिराख्नु भएको होला, उहाँहरू आउनुभएको रहेछ। हामी चाहिँ यसो हेर्न आएको थियौँ। दाइ अगाडि हुनुहुन्छ।
हेरेर पनि हिँड्ने हामी चाहिँ।
हेली हेर्न सानोमा कुदिन्थ्यो, आज पनि हेर्नु चाहिँ कुदेकै हो परबाट। अझ परै बस्यौँ भनिरहेको थिएँ मैले चाहिँ, दाइले परबाट नजिक देखिन्छ भनेर आएको, ठ्याक्क भेट्नु चाहिँ भेट्यो है। हेली हेर्न मजा आउँछ नि त, पहिला पहिला त झन् खुब हेरिन्थ्यो सानोमा, कुदिन्थ्यो हरर। अनि किन आएको भनेर बुझ्नको लागि चाहिँ विशेष आएको थियौँ, तर त्यो बाजेले भन्दा चाहिँ मेजरनीलाई लिएर आउनुभएको भन्यो।
बाजेको आफ्नो दाइहरू
होला सायद हुनसक्छ अब त्यो। ल अब चाहिँ हामी घर लाग्दैछौँ। यो चाहिँ तलतिर गाउँको भाउजूलाई ड्रम किनेको हामीले, ल्याइमाग्दै हुनुहुन्थ्यो 700 रुपियाँ।
400 रुपियाँ पर्दो रहेछ यो पनि,
अनि यहाँनिर सामानहरू छ अलिअलि, त्यही है त।
तर सुन्दैन होला।
ल गाइस यहाँ लक्कडी काट्दै रहेछ है। त्यो रुख लड्यो भने त्यो तारलाई भेट्छ कि भनेर भाग्नु खोजेको हामी चाहिँ खासमा।
तर त्यो यता ल्याउनु रहेछ, जहाँ देखिन्छ अलिक भाइहरू तर्सार हुनुपर्छ,
काट्दै हुनुहुन्छ हैट उताको
एकदम डराउनु। ल यता आयो भने त मार्छ बाजे दाजु।
ए तारलाई भेट्यो भने चाहिँ मान्छे जान्छ नि फेरि। कता हो कता यार? बचाऊ! ल है गाइस मार्छ नि फेरि, गाह्रो छ। लक्कडी काट्दै हुँदो रहेछ। ल गाइस हामी यहाँ माथि आएको छौँ है। यो रुख लडाउनु गाह्रो परेको रहेछ यहाँ दाइहरूलाई। हामी पनि यसो सहयोग गर्न आएको। यता तान्दै हुनुहुन्थ्यो रहेछ, यता तान्नु पर्ने बेला। ल हेरौँ है, यत्रो कपेर पनि गाह्रो परिरहेको रहेछ। ल हामीले रुख ढालियो है त। ल हाम्रो दाइ हुनुहुँदो रहेछ, ठ्याक्क उहाँबाट हेर्दै थियौँ
रुख ढालियो, ल ल हेरिदिउँ ल अहिले है।
तिमी सन्चै छौ?
है चट्ट एकदम दाइ चाहिँ।
है एकदम दाजु।
ए ल यो चाहिँ के पो भएन, चाँपको एकदम राम्रो हुन्छ यसको चाहिँ।
चाप
चट्टसँगले ढालियो
अनि उता सबै सन्चै छ?
यसरी चट्टसँगले। ल हाम्रो दाइहरू ल है त। ल गाई चाहिँ हामीले यहाँ ठ्याक्क चिनेको दाइहरू हुनुहुँदो रहेछ। काठ काट्नुको लागि चाँपको रुख ढाल्दै हुनुहुन्थ्यो रहेछ। अनि एकछिन तान्नु सघाइयो डोरीबाट है। चट्ट रुख चाहिँ यहाँ ढलेको चाहिँ उता तान्दै हुनुहुन्थ्यो दाइहरूले। हामी निस्केर उतापट्टि तान्नुपर्छ दाइ भनेर यतापट्टि तानेर चाहिँ चाहिनेलाई ढालियो। होस् दाइहरूले गर्दै हुनुहुन्थ्यो रहेछ। यो चाँपको रुख है त देख्न सक्नुहुन्छ चट्ट काठको लागि अरे। दाइहरूले मरेर उता तान्दै थियो र पनि यतै आउनु खोज्दै थियो कि, अनि त्यही भएर हामी निस्केर यसो ल है दाइ भनेको। अनि त्यसपछि यतै ढालेर चाहिँ लाग्यो। नत्र यो पोल छ कि यसलाई भेट्ने सम्भावना धेरै थियो। उता ढलेको भए चाहिँ सिधै यसलाई भेट्थ्यो अनि गाह्रो पर्थ्यो होइन। सो त्यही हो। अनि दाइहरूसँग बसेर पहिला काठ पनि काट्नु भएको रहेछ दाइहरूले।
हामी चाहिँ यहाँनिर नै बसेर बास बसी बसी काटेको थियौँ यो दाइहरूसँग चाहिँ। हाम्रै दाजुभाइहरू पर्नु हुने रहेछ उहाँहरू चाहिँ। अनि दाइहरूसँग बसेर मजाले कति 6-7 दिन चाहिँ बसेर यहाँनिर काठ काटियो। त्यही भएर राम्रो चिनजान भएको थियो हाम्रो। अनि धेरै भइरहेको थियो नभेटेको, आज भेटियो। अनि दाइहरूसँग यसो चिनजान गरेर फेरि बोलचाल गरेर रुख तान्नु सघाएर चाहिँ हामी दरमै बोकेर जाँदैछौँ पहिलाकै हुलियामा।
लाग्दैछौँ है त घरतिर। त्यही हो, हामी चाहिँ अहिले घर पुग्न लाग्यौँ। अब आधी घन्टा मात्रै लाग्छ। यता चाहिँ घामै लाग्दैन रहेछ ठ्याक्कसँगले। यो डाँडाले छेकेर यो गाउँमा घामै लाग्दैन हतपति। हाम्रोतिर पारिपट्टि त्यस्तो खतरा घाम लागिरहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। यतापट्टि घामै लागेको छैन भने पछाडि गाह्रो छ है, जाडो लास्टै हुन्छ के अरे त। अब यो चाहिँ अलिकति कस्तो साइड परेको नि हो, हेर्नु न पारिपट्टि यो हाम्रो गाउँ हो। अनि यो गाउँदेखि म बस्ने ठाउँ चाहिँ यहाँनिर पर्छ है त, यहाँ पर्छ, यति जानुपर्छ है। यो घर चाहिँ हाम्रो घर चाहिँ ठ्याक्कै यो हो, यो ल
यहाँ शैली र बहिनीले मल बोक्दैछ के अरे,
यहाँ छ। त्यो माथि चाहिँ होइन, निस्मा र बहिनीले मल बोक्दैछ है, हो देख्न सक्नुहुन्छ। त्यहाँनिर गाउँ छर्नुपर्ने,
देखिँदैछ। दुईजना लुकुर लुकुर हिँड्दै रहेछ त।
दुईजना हिँड्दैछ त्यहाँ। मल पनि घोप्टिसक्यो ए ऊ र वल्लो बारी पो हो कि होइन,
पल्लो बारी त कुन चाहिँ हो?
वल्लो बारीमा चाहिँ छ भने चाहिँ
ऊ त्यहाँ मजुरको थप्लाको छ।
यतापट्टि आयो चट्टसँगले त गाइस, ठ्याक्कै त्यहाँ मल बोक्दै रहेछ। अब हामी लाग्दैछौँ, आधी घन्टा लाग्छ। अब गएर म पनि मल बोक्नुपर्ने हुन्छ। हाम्रो घर चाहिँ यहाँनिर छ, यो चाहिँ हाम्रो घर है। दुईवटा यतापट्टि दाजुहरूको घर चाहिँ, तलतिर दाजुहरूको, यता भाउजूहरूको। हाम्रो ड्रम लग्नुपर्ने यही घरमा है त, भाउजूले ल्याउनु आएको थियो होइन।
खोजा भित्र पस्यो परेन कि ऊ त्यो को टङ्कको घर छ पैसा पोखरीतिर जाने
सुषमा यो भाउजू बसिराख्नु भएको छ। को हो यो नयाँ लुगा लगाएको? बिर्सन जस्तो छ
बिर्सेन।
होइन,
उकालो बस्यो यसलाई कमला हो क्या गयो
कमला किन
रहेछ पैसा त्यहीँभित्र।
ल त यहाँबाट हाम्रो घर गाउँको मान्छेहरू सबै देखिन्छ। चाहिँ हाम्रो माइलाको ससुराली, यहाँ चाहिँ हाम्रो अभागी पनि रहेछ। ल ल गाई चाहिँ हामी लाग्यौँ है त। अब यहीँ छ मेन रोटी, यो रोटी। अहिले चाहिँ म गाउँबाट घर निस्केँ, अनि घर निस्केर पनि माथि महलतिर जाँदैछु। यहाँनिर चाहिँ मैले गाउँतिर कुखुरा पनि भेटाएँ, दुई तिनवटा चल्लाहरू, अनि किनेर लग्दैछु। त्यही हो, दाइ चाहिँ घरतिर हुनुहुन्छ। यी सामानहरू चाहिँ मेरो अलिकति मात्रै थियो, सबै दाइहरूको सामान थियो नि त। त्यही हो, अनि कुखुराको चल्ला तिनवटा किनेको छु, अनि लिएर निस्किँदैछु म यो बाटो। यो अब मलाई पुग्नलाई 10 मिनट जति लाग्ला, फुत्त पुगिहाल्छु। त्यही है त। ल फाइनली म चाहिँ आइपुगेँ है। ल गाइज, म चाहिँ महलतिर पनि आइसकेँ। अनि निस्माहरू चाहिँ मल बोक्नु गएको रहेछ। अनि अहिले लिएको मैले चल्ला लिएको चाहिँ यहाँ राखिदिइरहेको छु, देख्दै हुनुहुन्छ हजुरहरूले। ल यहाँ राख्दै है त, मैले भर्खरै किनेर लिएको चल्ला यो चाहिँ चट्ट। ल गाइज, छोरीलाई मैले गिफ्ट ल्याइदिएको छु।
कुखुरा पनि ल्याएको हो।
गिफ्ट गिफ्ट चिनेन हौ, लगाइदियो त, खरायो भनेर के।
यहाँ यता
ल ल
अब यहाँ ल मिचेर त,
ल बजाऊ
तर अलिक साह्रो रहेछ कि यो बजाउने।
बजाऊ त छोरी, जाडोले कक्रियो होला।
बजाउ त यहाँ ट्याचो ट्याचो ट्याचो।
अस्ति त मन पऱ्यो भनेको होइन।
कान हल्लिँदो रहेछ नि यसको।
ल ल बजाऊ, पावर पुगेन क्या।
निमिलो साह्रो छ नि त। यस्तो गर।
निचोर त।
र निचोर यसलाई आन्द्रा भुँडी निस्किने गरी।
ल त यो गाइस, अरू कोसेलीहरू चाहिँ एकछिनमा दिन्छु म। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आएर पनि कपडा फेरिसकेँ म चाहिँ, चल्लाहरू तपाईँहरूलाई देखाइहालेँ। सो बाई बाई सबैलाई, सी you.